पल शाह, पल शाह, पल शाह। चुम्बनजङ शाहीको लगानीमा निर्माण हुन लागेको पल शाहको धमाकेदार मुभी मोहरको टिजर अब आउने भइसकेको छ। यो टिजर कहिले आउँदैछ, कति बजे आउँदैछ र कस्तो खालको टिजर आउँदैछ, कतिको धमाका मचाउँदैछ टिजरमा, अब पल शाहले कस्तो किसिमको पर्फर्मेन्स दिनेवाला छन्, के लामो समयपछि पल शाहको बब्बाल कमब्याक होला अथवा के छ स्थिति, के चलचित्र मोहर सफल बन्न सक्ला, कस्तो छ? विभिन्न पोस्टर पनि सार्वजनिक भइसकेका छन्, कस्ता कस्ता किसिमका पोस्टर सार्वजनिक भएका छन्, के त्यो पोस्टरले अब साँच्चै नै मोहरको बबाल धमाकालाई व्यक्त गरिरहेका छन्, के छ स्थिति? मोहरको एक एक रिभ्यू र एनालाइसिस भिडियो तपाईँलाई हामी दुधको दुध पानीको पानी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र मोहरको टिजर कति बजे कुन युट्युब च्यानलमा टकलक्कै आउँदैछ भनिदिनुहोस्।
यस्तो छ कि जुन दिनदेखि मोहर फिल्म आउने चर्चा चल्यो नि त्यो दिनबाट अब यो चलचित्र कहिले आउला कहिले आउला कहिले आउला भनेर हामीले प्रतीक्षा गरेर बसेका थियौँ। किन भन्दा होइन, त्यो दिनदेखि हामीले प्रतीक्षा गरेर बसेका थियौँ कि, बुझ्नुभयो नि।
धन्न मैले त त्यो दिनदेखि निद्रा लागेन भन्नु लाग्नु ए प्रतीक्षा गरेको
किन भन्दा पल शाह भनेको लगभग कलाकारिताको हिसाबले हेर्ने हो भने उनले धमाका कलाकार हुन् कि, उनको अभिनय जबरजस्त हुन्छ कि, तर पनि दशा लागेको कि के भन्ने, ओह्रालो लागेको मृगलाई होइन जसले पनि लखाड्छ भने जस्तो ओह्रालो लागेको बाघलाई होइन अब मृगले पनि लखाड्छ सर्पले पनि लखाड्छ भने जस्तो यहाँ त्यस्तै अवस्था देखिएको छ है।
मृगले
सबैले लखाटेका छन् होइन। अब अवस्था एकदमै गम्भीर देखिए पनि पल शाहको हातमा फिल्म नै फिल्म छ होइन।
यहाँ
चाहे फिल्म जतिसुकै फ्लप खाउन्, 10वटा खाउन्, 15वटा खाउन्, त्यो मतलबको विषय भएन। पल शाह भयङ्कर बिजी छन्, काम नपाएर बसेका त छैनन् नि त होइन। तर के गर्ने त, कति फिल्मबाट पल शाहलाई निकालियो जुन बेला पल शाहलाई दशा लागेको थियो होइन। तर अब मोहर फिल्म कस्तो होला त, कस्तो होला त, कहिले आउला त भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै चलचित्रको टिजर पनि आउने भएको छ है। चलचित्रको टिजर आउने भइसकेपछि म भयङ्कर खुसी भएँ कि अब साँच्चै नै अब पल शाहको फिल्म बबाल आउने भयो। किन भन्दा मोहरको जति पनि पोस्टरहरू सार्वजनिक भएको थियो नि सबै जबरजस्त थियो कि। अहिले पनि ब्याक टु ब्याक पोस्टरहरू आइरहेका छन्, हरेक दिन पोस्टरहरू आइरहेका छन्। हरेक दिन तपाईँले जति पनि पोस्टर हेर्नुहुन्छ नि हरेक पोस्टरमा तपाईँले पल शाहको फरक लुक्सलाई देख्नुहुन्छ। पहिला पहिला तपाईँले देख्नुभयो होला पल शाहलाई हामीले सिकारीको लुक्समा देखेको थियो होइन। त्योभन्दा अगाडि अझै हामीले पुलिसको लुक्समा देखेको थियो। त्यसपछि पुरा फेटा बाँधेको होइन, एउटा पुरै जमिनदार, डेन्जर जमिनदारकै खुङखाड, त्यस्तो खालको जमिनदार हुन् कि के हो, अब सिकारी हुन् कि जमिनदार हुन्, त्यस्तो खालको लुक्समा देखेका थिए।
सिकारी
त्यसपछि फेरि पोस्टर सार्वजनिक भयो होइन। अब एउटा पोस्टरमा चाहिँ अलिकति लामो कपाल पालेका छन्, एउटामा छोटो कपाल पालेका छन्, फेरि एउटामा भेनिसा हमालसँग अँगालोमा बाँधेका छन्, फेरि अर्कोमा चाहिँ नीति शाहसँग अँगालोमा बाँधेका छन्। यामा अचम्म छ, ताजुबै लाग्यो मलाई पनि होइन। यो हेर्दाखेरि पल शाह दोहोरो भूमिकामा छन् कि भनेर अनुमान पनि लगाएको छ है। पल शाह 100% दोहोरो भूमिकामा हुन सक्छन् भनेर अनुमान लगाएको छ है।
है
त्यसै गरी त्यसपछि पनि पोस्टरहरू सार्वजनिक भयो कि, त्यसपछिको पोस्टर फेरि एउटा कुन आयो भन्दा पल शाहको यति आधी मात्रै लुक्स आयो होइन, चट्ट यस्तरी हेरेको होइन, त्यो पनि बबाल थियो त्यो पोस्टर पनि है, आक्रामक।
हजुर हजुर आक्रामक है।
र हिजोको दिनमा अस्तिको दिनमा पनि पोस्टरहरू लगातार आइरहेका छन् कि। एउटा पोस्टर तपाईँहरूले देख्न सक्नुहुन्छ, डोकोमा चाहिँ एउटा बच्चालाई बोकेको, त्यो फोटो हेर्दाखेरि फेरि कता यो फिल्म चाहिँ एक्सन फिल्म होइन कि जस्तो पनि लाग्यो फेरि मलाई है। अगाडि अगाडिका फोटो हेर्दाखेरि यो फिल्म एक्सन फिल्म जस्तो लागेको थियो होइन। फेरि अर्को एउटा फोटो आयो, पल शाहलाई पुरा जक्खर चक्लेटी हिरोको लुक्समा देखेका थिए, चस्मा लाएर चट्ट यस्तो गरेका थिए होइन, पुरा बालेन चस्मा होइन, पुरै गोगो चस्मा लगाएर के, गोगो चस्मा लगाएर त्यस्तो गरेर पुरा यस्तरी बसिरहेको थिए।
कस्तो खाले चस्मा अरे त्यो? गोगो
भनेपछि त अब यो फिल्म त कता लभ स्टोरी फिल्म हो कि एक्सन फिल्म हो कि, ए बाबा हरेक फोटोले नै तपाईँको दिमाग हिलाइदिन्छ कि पुरै, हरेक फोटोले के।
हिलाइदियो
किन भन्दा हरेक फोटो फरक फरक खालको छ कि। यो फिल्म चक्कर त आएन सर है, तर चक्कर नआए नि म फनफनी चाहिँ घुमेँ कि, फनफनी त्यो चाहिँ रिँगेरै बसेको हो म त, बुझ्नुभयो नि।
त चक्कर त आएन नि तपाईँलाई? ए ए हो है, अहिले ठाउँमा त आएन नि अहिले टाउको।
अहिले त ठाउँमा छ एकदम होइन, त्यही भएर त बोलिरहेको छु नि, बरबराएको छैन, एकदम कुल भएर बोलिरहेको छु होइन, के उल्टापाल्टा त बोले होइन सर, ठिक छ नि अहिले होइन।
ठिक छ ठिक छ।
त्यही भएर जे भइरहेको छ ठिकै भइरहेको छ। र अब प्रतीक्षा गर्दा गर्दै गर्दा गर्दै चलचित्रको टिजर आउने भएको छ। टिजर कहिले आउँदैछ भन्दा
कति बजे
आज टिजर आउँदैछ ओयासा डिजिटलमा ठ्याक ल्याक्कै 1 बजे चलचित्र मोहरको टिजर आउँदैछ सर।
है?
बाट बबाल आउँदैछ।
भनेपछि कस्तो आउला, आगो आउला कि पानी आउला कि राँको आउला कि धमाका आउला कि होइन कि, अथवा कस्तो आउला, आगो आउला, पानी आउला, उल्का धमाका के आउला
यस्तो सर, भूकम्प आउँछ, भूकम्प युट्युबमा भूकम्प आउँछ।
हो र?
जसरी रावणको चाहिँ ट्रेलर टिजर आउने बेलामा युट्युबको अल्गोरिदम हल्लिएको थियो नि, त्यसै गरी फेरि अल्गोरिदम हल्लिनेवाला छ
भनेपछि तपाईँले रामायणसँग तुलना गर्नुभएको
होइन। रावणसँग तुलना गरेको होइन, रावणसँग तुलना गर्न मिल्छ, किन भन्दा पल शाहको अभिनय कहीँ खराब देख्नुभयो तपाईँले रावणमा? थिएन नि त होइन।
पल शाहको अभिनय खराब भएको भए अहिले लगातार पल शाहले किन फिल्म पाउँथे?
हो, मैले यही प्रश्न सोध्न तपाईँलाई लागेको थिएँ कि दुई दुईवटा film back to back flop भएपछि नि पल शाह त व्यस्तका व्यस्त छन्, काम त उनलाई त भ्याइ नभ्याइ छ, पैसा त छापेका छापै छन्, के छ के यसको रहस्य के हो खास?
ए बाबा, तपाईँको फिल्म कति फ्लप खायो त्यो चाहिँ सरोकारको विषय भएन कि, एक्टिङ कस्तो छ त्यो चाहिँ सरोकारको विषय भयो कि, बुझ्नुभयो नि। तपाईँलाई मैले भन्न चाहन्छु होइन, सौगात मल्लको ब्याक टु ब्याक कति फिल्म फ्लप खायो हेर्नु त होइन, तर पनि उनका फिल्म कति आउँदैछन् हेर्नु त।
ए ब्याक टु ब्याक फ्लप हो, सिटामोलदेखि लिएर कल्लीदेखि लिएर
आमा सिटामलदेखि लिएर कल्लीदेखि लिएर होइन, अब भाइरल गोर्खेदेखि लिएर आमा बलिदानदेखि लिएर यो वर्ष मात्रै उनका चार
उनी त दयाहाङ राई पछिको दोस्रो धेरै फिल्म खेल्ने कलाकार भए
होइन, लगभग दयाहाङ राईले भन्दा नि बढी फिल्म खेले यो वर्ष त उनले त होइन।
यो वर्ष त खेले।
अगाडिको वर्ष चाहिँ थिएन, यो वर्ष चाहिँ उनले भन्दा पनि बढी फिल्म खेले। तर दुःखको कुरा के हो भन्दा उनका फिल्मै सफल हुन्नन् के होइन, अभिनय डेन्जर गर्छन् फेरि, तर उनको फिल्म सफल हुन्न, बुझ्नुभयो नि। यो चाहिँ एउटा दुःखको कुरा हो होइन। त्यसै गरी अब
भनेपछि फिल्म सफल फ्लप भन्दा पनि चाहिँ अभिनय कस्तो छ त्यसले म्याटर गर्छ।
हो अभिनय कस्तो गरेको छ, एक्टिङ कस्तो गरेको छ, विशेष गरी निर्देशक निर्माताले त उनको अभिनय हेर्छ नि त। फिल्म फ्लप खायो भने त कलाकारले अभिनय बबाल गरेको छ, तर फिल्म फ्लप खायो भने अब कारण के हो त? कारण के हो त भन्दा अलिकति गतिलो निर्देशक भएन होइन, स्क्रिप्ट गतिलो भएन, नत्र पुजार सार्की सफल हुने, यता रावण सफल हुने किन होइन?
स्क्रिप्ट राम्रो भएन।
दिनेश राउत भनेका एकदमै खुबी भएका निर्देशक हुन् होइन। लगभग पल शाह भनेका यस्ता कलाकार हुन् होइन, जो चाहिँ एउटा पानी जस्तै हुन् रे के, मतलब आलु के आलु सेम आलु नै हुन् रे के होइन।
आलु पल्सालाई आलु भन्नु तपाईँले?
मतलब ए बाबा, आलुको मतलब बुझ्नुहोस् न, जस्तो तरकारीसँगै आलु मिल्छ नि त्यस्तै जस्तो पल शाह पनि एक प्रकारले आलु नै हुन् के
ए ए म त धन्नै के आलु भन्नुभयो कि पल्सालाई भन्नु।
होइन। होइन, जुनसुकै तपाईँले आलु हेर्नुहोस्, गुन्द्रुकमा पनि पाक्छ, कति मिठो टेस्ट आउँछ, मासुसँग नि पकाउनु मिल्छ, जेसँग नि के तरकारी भने तरकारीमा होइन, आलु भनेको राजा हो के, जेसँग नि पकाउन सकिन्छ। त्यसै गरी पल शाह भनेको जुनसुकै कलाकारसँग पनि एकदमै जबरजस्त फिट हुन्छन् कि।
भनेपछि पल शाह चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको राजा।
आलु नेपाली चलचित्र क्षेत्रका राजा यानि आलु, बुझ्नुभयो नि।
राजा।
भनेपछि अब आलु नै भइसकेपछि त अब जस्तो सुकै तरकारीमा पनि पाक्नु पर्यो, जुनसुकै कलाकारसँग पनि फिट हुनु पर्यो, त्यत्तिकै उनी बोस हुन पाउँछन् त होइन। त्यसैले पनि हेर्नुहोस् उनको चलचित्र होइन, म पुजार सार्की आयो, धेरै कलाकारहरूसँग आयो उनी होइन, बबाल फिल्म सुपरहिट ब्लकबस्टर भयो होइन। तर अब यता रावण फ्लप खायो होइन, यता मायावी फ्लप खायो। किन भन्दा उनको अभिनय जबरजस्त थियो के, दुइटै फिल्ममा उनको अभिनय जबरजस्त थियो, उनको एक्सन पनि जबरजस्त हो, हरेक कुरा उनले जबरजस्त गरेका थिए, आफ्नो तर्फबाट 100% उनले दिएका थिए कि, अझै 110% भन्दा पनि फरक नपर्ला, त्यति बबाल दुःख उनले गरेका थिए।
ए
तर के गर्ने अब होइन, सबै फिल्म सफल हुन्छ भन्ने पनि छैन, सबै फिल्म असफल हुन्छ भन्ने पनि छैन होइन। दशा लाग्छ कहिलेकाहीँ होइन, ओह्रालो लागेको मृगलाई जेलले पनि धपाउँछ भने जस्तो यति बेला पल शाह ओह्रालो लागेको थियो। अब पक्का पनि पल शाहको पनि चलचित्र मोहरबाट बब्बाल कमब्याक हुन्छ भन्ने मलाई लागेको छ सर। किन भन्दा आज चलचित्रको टिजर आइसकेपछि पक्का पनि युट्युबको अल्गोरिदम हल्लिन्छ, धमाका हुन्छ, आगो आँधी तुफान धमाका पटाका सबै भएर पल शाहले धमाका मचाउँछन् जस्तो लाग्छ मलाई।
सही हो, सही हो। अनि के सर, अब यो टिजर त आउँछ भन्नुभयो, धमाका आउँछ भन्नुभयो, तर कतै फेरि सिकारी जस्तो एक्सन जस्तो टाइपको पनि देखियो, कतै फेरि लभ स्टोरी जस्तो टाइपको पनि देखियो। तपाईँलाई के लाग्छ यो कस्तो खालको चाहिँ होला यो फिल्म?
यस्तो छ कि अब पोस्टर हेर्दाखेरि चाहिँ यो फिल्म सबै मिक्स छ कि, लभ स्टोरी पनि छ, एक्सन पनि छ होइन, हर कुराहरू कमेडी पनि छ, रविन्द्र कमेडी पनि छ।
कमेडी पनि कसरी?
ए बाबा, फिल्मभित्र कमेडी नै छ। किन भन्दा चलचित्र मोहरलाई कसले डाइरेक्सन गरेको छ भन्दा ओम प्रतीक, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको होइन, चुम्बनजङ साईको लगानीमा निर्माण भएको चलचित्र मोहरमा चाहिँ पल शाह, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी र बाल कलाकार सारा शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
भनेपछि कमेडी चाहिँ रविन्द्र झा भएपछि कमेडी।
रविन्द्र झा भएपछि हल्का फुल्का कमेडी त भइहाल्छ नि होइन, त्यही भएर पनि यो फिल्म चाहिँ होइन फुल प्याक के, एउटा साउथ इन्डियन मुभी हुन्छ नि, फुल प्याक, सबै मसला मिसिएको, कमेडी पनि एक्सन पनि होइन, अब एउटा फ्यामिली पनि होइन, सबै कुरा मिक्स भएको होइन, बब्बाल फिल्म।
ए ए सबै मसला मिसिएको, लभ स्टोरी पनि।
लभ स्टोरी त भइहाल्यो होइन, अब एक्सन त पल शाहको पुरै, अब लात्तो नौचाली त पल शाहले केही एक्सनै गर्दैन नि त होइन, त्यही भएर पल शाहको त एक्सन त हेर्नै पर्छ कि होइन, बबाल हान्छन् उनले, जसरी रावणमा धोबी हानेका थिए होइन भिलेनलाई, भिलेन मतलब आफैलाई दुईवटा पल शाह थियो नि त होइन, एउटा रावण एउटा हिरो होइन, त्यही भएर पनि बबाल हुने सङ्केत चाहिँ देखिएको छ सर।
कसलाई? ए सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ पल शाहको फ्यान हुनुहुन्छ कि हुनुहुन्न? पल शाहको फिल्म मोहरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने ह्यासट्याग पल शाह ह्यासट्याग मोहर भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.